मिथुन राशिको बारेमा टिकटकमा थुप्रै गुरुहरूका तपाईले थुप्रै कुराहरू सुन्नुहुन्छ। 15 जना गुरुहरूका 30 थरी कुरा सुन्नुहुन्छ, वाक्क पर्नु भएको होला। कोहीले के भन्छ, कोहीले के भन्छ, हैन? एउटाकोमा हेऱ्यो एक थरी भनिरा हुन्छ, चित्त बुझ्छ, अर्कोमा हेऱ्यो अर्को थरी भनिरा हुन्छ, कहिले चित्त बुझ्दैन। अब यो गुरु पछिका कुरा फरक, यो हुँदाखेरि तपाईँ मिथुन राशिको स्वभाव चरित्रको बारेमा कन्फ्युज हुनुहोला। अब यो कन्फ्युजनबाट तपाईले ठक्कै हटाइदिने यो भिडियो मैले बनाएको त्यो भएर। अब यो भिडियो हेरिसकेपछि तपाईँ कुनै गुरुको कुरा सुन्नु नै पर्दैन, आफै आफ्नो स्वभाव चरित्र आफ्नो राशि अनुसार व्यक्तित्व अनुसारको कुराहरू ठ्याक्कै थाहा पाउनुहुन्छ। तपाईँको हातमा मोबाइल छ, यही मोबाइलबाट तपाईँले मलाई यो भिडियोमा हेर्दै हुनुहुन्छ भनिसकेपछि तपाईँको मोबाइलमा पक्का गुगल छ। गुगल गर्नुहोस्, गुगलमा मिथुन राशि टाइप गर्नुहोस्, एउटा फोटो आउँछ। फोटो आउँछ दुईजना जोडीको, महिला र पुरुषको जोडी बाँधिएको फोटो आउँछ। संस्कृत भाषामा मिथुन, मिथः, दुईजनाको भावलाई मिथुन भनिन्छ र त्यही मिथुनबाट नै मैथुन सुरु भएको हो। भनिसकेपछि मिथुन भनेको जोडा हो। जोडा नभएको अवस्थालाई चाहिँ मिथुन भनिँदैन। अथवा तपाईँले हेरेको जुन मिथुन सर्च गरिसकेपछि जुन फोटो आयो त्यसमा केटा एकातिर या केटी एकातिर देख्नुहुन्न, जोडिएकै अवस्थामा देख्नुहुन्छ। भनेपछि एकदम इन्टिमेट अथवा टाइअप फ्रेन्ड हो, यो खालको तपाईँले चित्र देख्नुभयो। भनिसकेपछि यही स्वभाव मिथुन राशिमा पनि परेको हुन्छ। अब कस्तो स्वभाव देख्नुभयो त चित्रमा? त दुईजनाको जोडी देख्नुभयो। भनिसकेपछि मिथुन राशिका मान्छेहरूलाई पनि सकेसम्म जोडी अथवा कसै न कसैको साथ चाहिन्छ। यिनीहरू एकान्तमा बस्न मन पराउँदैनन्, कसै न कसैको साथ भयो भने रमाइलो हुने, खुसी लाग्ने, यो खालको कुरा हुन्छ। जस्तै मिथुन राशिको मान्छेले घरमा एउटा कुकुर पाल्न लिएर आयो भने एक दुई दिन त उसलाई रमाइलो लाग्छ, तेस्रो दिन चाहिँ के फिल आउन सक्छ भने यसले यो एक्लै भयो, यसलाई मैले साथी ल्याइदिनु पर्छ हैन, भनेपछि यसको पनि जोडी चाहियो नि भन्ने खालको कुराहरू चाहिँ मिथुन राशिको मान्छेमा आउन सक्छ के। फुल ल्याएर रोप्नु भयो भने फुल एक्लो भयो, मजा आएन, यसलाई पनि जोडी गरौँ, अर्को गमला पनि थपिदिउँ हो। यो खालका कुराहरू जति पनि कुराहरू छन् यी सबै कुराहरू मिथुन यो जोडी भन्ने भाव भएको हुँदाखेरि चाहिँ मिथुन राशिले चाहिँ हरेक कुराहरूमा, चाहे जिन्दगीमा होस् चाहे अब्जेक्ट्सहरूमा, निर्जीव सजीव हरेक कुराहरूमा चाहिँ जोडी खोजिराखेको हुन्छ। अब बचपनको कुरा गरौँ, मिथुन राशिको मान्छे छ भने सानोमा चाहिँ उसलाई चाहिँ त्यो त्यसै एक्लै फ्याङ्ग सुत्न मन नपर्ने, सुत्ने बेलामा चाहिँ एउटा सानो डल, खेलौना, गुडिया अथवा एउटा सानो हुन्छ नि सानो एउटा चरा अथवा सानो एउटा डोजरै भए पनि केही न केही सानो अब्जेक्ट्स, केही न केही खेलौना लिएर सुत्न मन पर्ने, एक्लै चाहिँ सुत्न मन नलाग्ने। अब छोरी मान्छे विशेष गरी सानो बच्ची छ भने चाहिँ उसलाई सिरानीमा अथवा साथमा चाहिँ डल गुडिया लिएर सुत्न मन पर्ने हो। यस्तो खालको कि सानैबाट चाहिँ जोडी खोज्ने, के एक्लै चाहिँ अलिकति नअडिने अथवा चित्त नबुझ्ने खालको, निर्जीवै चिज भए पनि साथमा चाहिँ भइदिए हुन्थ्यो भन्ने खालको जुन जोडीवाला बुद्धि चाहिँ यो मिथुन राशिलाई आउँछ। अनि अब मिथुन राशिको स्वामी त बुध हो भनिसकेपछि बुध भनेको बुद्धि हो, बुध भनेको फाइनेन्स हो हैन, बुध भनेको इन्टेलिजेन्स, प्रपर्टी, यो सबै कुराहरू भने चाहिँ मिथुन राशिको मान्छेमा चाहिँ कहीँ न कहीँ म्याथमा अलिकति तगडा, फाइनेन्स सम्बन्धी कुराहरूमा चाहिँ अलिकति ज्ञान, अनि चाहिँ ह्यान्डराइटिङ केही हदसम्म राम्रो हो, यी सबै कुराहरू चाहिँ बुधले दिएको हुन्छ। भनिसकेपछि अब बुधको स्वभाव यस्तो, चरित्र यस्तो, यता बलि उता बलि, यो त्यो 10 थरी सुन्नुभन्दा मिथुन टाइप गरेर हेर्नुहोस्। जोडीको स्वभावहरू अथवा जहिले पनि टाइअप खोज्ने, कम्पनी खोज्ने अथवा जोडिएर अथवा साथैमा बस्नुपर्ने, रमाइलो ग्यादरिङ खोज्नुपर्ने, एक्लोपना त्यति मन नपराउने, एकदम रमाइलो जीवन बिताउन चाहने खालको जुन स्वभाव हुन्छ यो चाहिँ मिथुनले अथवा त्यो जोडीको चित्रबाट चाहिँ मिथुन राशिको स्वभाव रहेछ। र प्लस यसमा चाहिँ बुधले चाहिँ बुद्धि, इन्टेलिजेन्स धेरै हदसम्म काम गरेको हुन्छ भनेर बुझ्नु पर्यो। अब कोही कोहीलाई लाग्दो हो गुरु तपाईँले जे भन्नुभयो ठ्याक्कै उल्टो, एक्लै मात्रै बस्न मन लाग्छ हैन, बुधले बुद्धिमान बनाउनु पर्ने, म त एकदम बुद्धि नै छैन जस्तो लाग्छ, बुधले बुद्धिमान बनाउनु पर्ने, म त कता कता डिप्रेस्ड भयो जस्तो लाग्छ। हो, यी सबै कुराहरू अहिले यो भिडियोमा भनेका कुराहरूबाट ठ्याक्कै उल्टो स्वभाव यदि तपाईँको छ भने चाहिँ यो राशिको जुन कमन स्वभाव छ त्योभन्दा बाहिर गएर तपाईँले आफ्नो जन्मकुण्डली देखाउनु पर्यो। तपाईँको जन्मकुण्डलीमा बुध यदि नीच भएर बसेको रहेछ, खराब घरमा पाप ग्रहबाट पीडित रहेछ भने यो मिथुन राशिलाई चाहिँ बुधले यी स्वभावहरू ठ्याक्कै दिँदैन, उल्टो स्वभाव दिन्छ। र मिथुन राशिको जुन तपाईँको आफ्नो राशि मिथुनै भए पनि लग्नेश यदि नीच भएर या खराब पाप प्रभावित रहेछ भने फेरि राशि मिथुनै भए पनि यी फलादेशहरू तपाईँमा नलाग्न सक्छन्। त्यसो हुनाले चाहिँ सम्भव भएसम्म राशि त्यो आफ्नो चाहिँ जन्मकुण्डलीबाट आफ्नो स्वभाव, चरित्र यो सबै कुराहरू जान्ने प्रयास गर्ने। त्यो थाहा छैन भने मात्रै बल्ल राशिहरूको समग्र स्वभावमा गएर आफ्नो स्वभाव निर्क्योल गर्न सक्नुहुनेछ। ओम शान्ति।